वृन्दावन के जमुना को तीर, आहे वृन्दावन के जमुना को तीर। कहाँ देखो कहाँ भेटो राधाजी भई कतै। मोटरहरू कति छिटो उठिसक्यो साथीहरू, टुङ टुङ मोटरहरू। सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म पनि हजुरहरूको सामु नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आशा छ माया र सपोर्ट गरिदिनुहुन्छ होला भनेर। अहिले चाहिँ बिहानै छ दर्शकबिनहरू, अहिले चाहिँ उठेर नुहाइधुवाइ पूजापाठ भगवान्को सेवा पनि गरिसकेको छु। अहिले चाहिँ म बाहिरतिर जान लागेको छु। सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। अहिले तुलसी मातालाई बत्ती पनि बालिसकेको छु। झलमला पारेर अब म चाहिँ बाहिर जाँदैछु। हाम्रो फुल पनि यहाँ फलिरहेको छ। मान्छेहरू कता कता के के काम हुन्छ। मेरो बाबु चाहिँ 4 बजी राति बल खेल्न गइसक्यो। होइन, बाबु सँगसँगै उठेको। म चाहिँ नुहाएर घर पुछा लाएर सफा गरेर अनि भगवान्को शिवाय हर हर नमः शिवाय जटाधर जटाधराय हर हर भोले नमः शिवाय। पोखरी चोक आइसक्यो दौडिँदा दौडिँदै साथीहरू। माछा पोखरी चोकमा चाहिँ मान्छे सबै जुरुक जाराक उठिसकेका छन्। यहाँ पसल छ, तरकारी पसल। यहाँनिर चाहिँ पुलिसको ड्युटी बस्ने ठाउँ हो। अनि हेर्नु न, गाडी मोटर सबै उठिसकेछन्। कति छिटो निन्द्राले छोडेछ। यहाँनिर प्रहरी बिट हो यहाँ चाहिँ। होइन, यहाँनिर म चाहिँ यहाँनिर किन आएको भने तरकारी किन्न आएको छु। यहाँ चाहिँ बिचरा हेर्नु न, जाडोमा कति टामेर साग बेचिरहनु भएको छ। दिउँसो चाहिँ 40-50 रुपियाँ हुन्छ होइन। जाडो नानी बिचरा गाउँबाट ल्याउनु भएको। अहिले चाहिँ 20 रुपियाँ 15 रुपियाँ मुठा दिइरहेछन् होइन। यहाँ चाहिँ यस्तो छ, यहाँ हेर्नु न, माछा पोखरी हो यो चाहिँ। मोटरहरू त्रिशुली कता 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 जान्छन्। यहाँनिर तरकारीहरू पाउँछ। सामान पनि किनिसकेको छु साथीहरू। अँधेरैमा आएको, अहिले चाहिँ उज्यालो भइसक्यो। आएको अवस्था चाहिँ यस्तो छ, यहाँनिर सागै साग छ। आज चाहिँ तरकारीहरू पनि यति महँगो महँगो छ साथीहरू। अब म चाहिँ बाटो क्रस गर्छु होइन। अरे बिहानै आयो भने अँधेरैमा दौडेको मान्छे अहिले उज्यालो मिरमिर भइसकेको छ साथीहरू। अनि खोलाको छेउबाट आउँदैछु म चाहिँ। यो बार चाहिँ यो मान्छे धेरै लडे, त्यो खोलाको छेउमा रोसी खाएर लडेर पुलिस आएर उठाउने, त्यही भएर यहाँ बारे अनि यहाँबाट त झर्दैनन् भनेर त्यो खोलाको मर्मत चाहिँ हुँदैछ होइन। अनि यहाँ यो सुकुम्बासी टोल हो। यहाँका मान्छेले चाहिँ धेरै रौसी खाने, यहाँका मान्छे भन्दा नि ट्यापे स्यापेले खाएर झर्ने, अनि त्यही हिलामा गाडिने साथीहरू। यहाँबाट चाहिँ पुलिसलाई बोलाउन पर्ने अनि निकाल्न पर्ने, त्यही भएर धेरै दुःख दिएर अनि यसरी बनाएपछि आनन्द हुन्छ। मान्छेको चलफल यस्तो छ, झारभरै फेरि दौडेपछि चाहिँ जाडै नहुँदैछ, हात पनि तातो तातो साथीहरू चाहिँ हिँडिरहेको छु। अब घर पुग्ने पुग्ने बेला म चाहिँ मन्दिर नेर आइपुगिसकेको छु। उताबाट पनि बाटो छ, अनि मन्दिरबाट आउन चाहिँ मलाई एकदमै आनन्द लाग्छ। दर्शन पनि गरिसकेँ। शिव भगवान् विराजमान हुनुहुन्छ वहाँनिर चाहिँ। परिया पनि उठिसकेका छन्, चारो हालिदिएकै छैन बिचरा होइन। मैले ल्याउनै भुलेछु, अब बाटो परेको भए त ल्याउँछु। कति आनन्द पिपलको वृक्ष छ। प्रायः म यहाँ आएर तरकारी लिन जाँदा चाहिँ यहाँ बनाउँछु भिडियो होइन। जन्म जन्म झोलासँगै भागेर पालो, छोएर पालो, यो मन्दिर त्यो मन्दिर तिमीलाई देख्छु म छोएर पालो।
वृन्दावन के जमुनाको तीर, आहे वृन्दावन के जमुनाको तीर, कहाँ देखो कहाँ भेटो राधाजीलाई कठै मनमा पीर, कहाँ देखो कहिले भेटो राधाजीलाई कठै मनमा पीर। आनन्द लिएँ। अब म चाहिँ जान्छु परिया हेर्नु न। म चाहिँ बिहानै भ्रमण गरेर पनि आइसकेको छु। जाडोमा बिहान दौड्यो भने चाहिँ कति तातो हुन्छ, घरभित्र आएपछि होइन जाडो हुन्छ। अनि म चाहिँ तरकारी लिन गएको थिएँ, तरकारी पनि लिएर आइसकेँ। अनि मर्निङ वाक नि भयो, शरीरलाई आनन्द नि भयो। यहाँ चाहिँ एकदमै महँगो छ तरकारी। अनि माछा पोखरीमा चाहिँ सस्तो हुन्छ। यहाँ चाहिँ टमाटर 140 रुपियाँ केजी छ, वहाँ चाहिँ 90-80 रुपियाँ केजी छ। अनि आलु पनि यहाँ चाहिँ 170 रुपियाँ धार्ने, उहाँ चाहिँ 125 रुपियाँ धार्ने छ। त्यही भएर मैले यहाँ कहिले पनि ल्याउँदिनँ। 10-20 रुपियाँ चाहिँ खानुपर्छ साथीहरू, 30 रुपियाँ 50-60 रुपियाँ भने चाहिँ यति धेरै ठग्छन् यहाँनिर। त्यही भएर म चाहिँ वहीँनिर जान्छु। 200-300को तरकारी किनभने यति धेरै आउँछ, 4-5 दिन पुग्ने। यहाँ त तरकारी महँगो छ, त्यही भएर बिहान जुरुको उठ्ने, दौडिने, शरीरलाई नि राम्रो, आफूलाई नि फाइदा। अनि साथीहरू अब मेरो चाहिँ पानी आउन लागिसक्यो। म चाहिँ यो चाहिँ आफ्नै बारीमा फलेको अर्ग्यानिक गुन्द्रुक हो साथीहरू। यो रायोको साग मैले भदौमा रोपिदिएको थिएँ। अनि दसैँ जाँदाखेरि ठुलै भएको थियो, सासु आमाले टिपेर तिहारतिर चाहिँ टिपेर चट्ट गुन्द्रुक हालिदिनु भएको रहेछ। खासै अमिलो नभए पनि टमाटर हालेपछि चाहिँ अमिलो हुन्छ। यो चाहिँ छोप हो, तिलको र तोरीको। यसलाई यसरी चलाएपछि दामी हुन्छ साथीहरू। मेरो चाहिँ खाना पनि रेडी भइसक्यो साथीहरू। हजुरहरूले खानुभयो होला, खानु भएको छैन भने आउनुहोस्, मिलिजुली खाम्ला। मकैको ढिँडो मनपर्नेहरूलाई होइन, जो कोहीलाई त मन पर्दैन, मलाई चाहिँ एकदमै मनपर्छ। त्यही पनि आफ्नै बारीको, आफैले छरेको, आफैले रोपेको अनि आफ्नै बारीमा उम्रेको मकै एकदमै मिठो लाग्छ मलाई चाहिँ। दाल पनि पकाएको छु अनि सागमा गुन्द्रुक होइन साग, र म चाहिँ खान्छु ल। हामी चाहिँ पहिला मकै गुन्द्रुक खाएर, मकैको भात खाएर हुर्किएको हो। अब अहिलेका बच्चाहरूलाई त थाहा छैन।
यस्तो दामी भयो कि। खोर्सानी पुरै धुवा आउँछ गाउँको चाहिँ, यहाँको चाहिँ 3-4 वटा खाँदा नि केही हुँदैन। टुप्पीबाट पुटुरुक धुवा जान्छ। साग पनि मिठो हुन थालेछ अब चाहिँ। अस्ति अस्ति चाहिँ तितो थियो होइन, अलि सस्तो पनि हुन थाल्यो। हाम्रै घर वरिपरि किन्यो भने त 60-50 हुन्छ, उहाँ त बिहानै त त्यो गाडीले झारेको हुन्छ, 15 रुपियाँ 10 रुपियाँमा दिन्छ। यस्तो खतरा भयो